यता हेर, खोइ त फोटो होइन क्या, भिडियो।
Hi everyone, good morning. And today is second day. हामीले चाहिँ उठेर ब्रेकफास्ट खान झरेको। सो ब्रेकफास्ट स्टार्ट भइसक्यो। अब चाहिँ हामी ब्रेकफास्ट खान जान्थ्यो। सो हिजो चाहिँ एकदम राम्रो भयो। ट्राभल गरेर आयौँ अनि फेरि यहीँ नजिकैको लेक घुम्यौँ, बोटिङ गऱ्यौँ अनि त्यसपछि बिहान घुम्यौँ। फेरि अहिले चाहिँ आरामले उठेको, लुगा बिछाना गरेर मस्त खाएर सुतेको थियो। सो हामी चाहिँ अहिले चाहिँ बिस्तारै उठेको है, अनि रस नगरिकन। अहिले त अब सानो भएको कारणले हामी त्यति रस गरेन पहिला जस्तो। सो यहाँ हामी चाहिँ अब यहाँ कति एक हप्ताको लागि आएको छौँ हलिडे बनाउनु। सो यो बिस्तारै घुम्ने भनेर अब हामी चाहिँ
ब्रेकफास्ट जाउँ।
खाने आरामले घुमेर। Ready for breakfast, so Let's go.
जाउँ। ल ल हिँड, यसलाई फेरि झुलिनु भयो ल हिँड।
कस्तो राम्रो छ नि। मलाई त त्यो
यस्तै यो हेर्न मन बाहिर बस्ने, बाहिर त चिसो छ।
Or do you want a high chair on one of them tables?
यहीँ ठिक छ होला, यहीँ ठिक छ sofa. Thank you.
Let's go down.
नयाँ नयाँ। Wow baby. ल फेरि चढाउनुलाई।
यो सानो खाने है, हस् भन्नु, हस् भन्नु, हस्।
हाल हाल जाऊ। हाल हाल। नो नो नचुनु न।
किचनबाट अरू दिँदो रहेछ नि त। अरू किचनबाट
त्यहाँ जान त लाग्छ नि आधा घन्टा।
त्यो माथि उयो छ होला क्या, त्यो पानी मान्छेहरू स्विमिङ खेल्छ नि।
अँ त्यो। ल गाइस, यो चाहिँ आमा, कस्तो दामी झरना रहेछ यहाँ है। ग्रासमा यहाँ चाहिँ आमा छोरी हामी चाहिँ टपमा छौँ। मान्छेहरू यहाँ माथि पनि चढ्न जाँदो रहेछ। हामी चाहिँ आमा छोरी अघि हामी जाने बेला त्यहाँ चाहिँ छ ग्रासमे भन्ने, त्यहाँ चाहिँ हामी पार्किङ नपाएर अब यहीँ माथि इन्जोय गर्ने। ल हेर गाइस, यस्तो डेन्जर, यस्तो डेन्जर बाटो आएको यार हामी। है तेरि, यो बाटो चाहिँ डेन्जर छ है यो। हो यो कस्तो राम्रो झरना रहेछ, ब्युटिफुल। डाँडाको टुप्पोमा भएर हावा चल्ने रहेछ यहाँ चाहिँ। ल हाम्रो चाहिँ यहाँ आमा छोरी। नो नो के को नो, जतिखेर पनि नो। खुसी भएछ छोरी। सानो ल हिँड्नु हिँड्नु। आइ ल यस्तो डाँडा काँडामा आएको छ हाम्रो छोरी। हो वा रे ओइ केही छैन। ल सानो यता हेर्नु।
Look at her trouser.
हुन्थ्यो, केही छैन।
सो हामी चाहिँ घुमेर आयौँ आज। यस्तो डेन्जर डेन्जर ठाउँ पुग्यो है। आमामा, डाँडा काँडा उकालो ओह्रालो है आइपुग्यौँ। अनि रुममा आएको त सबै हाउसकिपरले सफा गरेर गयो रहेछ, चटक्क क्लिन गरेर रहेछ है।
कता गयो गएकै छोरी त हेर्नु।
यसरी लुगाहरू पनि यसरी चट्ट ह्याङ गरेर, ओहो यसरी सब चक्क चप्प ह्याङ गरेर मिलाएर सानोको यहाँ सुत्ने बेडलाई पनि सफा बनाएर सबै मिलाएर यस्तो फेरि सेकेन्ड दिन सबै मिलाएर कफी चक्लेटहरू पनि फेरि फिलअप गरिदिएछ, फेरि फिलअप गरिदिएछ है।
बत्ती बाल्नु है। खोइ त नि छैन नि। ल अर्को दिन्छु म, अर्को दिन्छु हेर्नुहोस्। यहाँ अर्को दिन्छु। Thank you. Thank you भन thank you भन खै।
अनि अर्को कुरो, मलाई अर्को कुरो क्या क्युट लागेको चाहिँ यहाँ क्या बाबा, यहाँ हेर्नु न, सानोको गुडियालाई हेर्नु न, मिलाएर राख्दैछ त्यहाँनिर। यहाँ हेर्नु न, ऊ त्यो लाइट बाल्दै थियो टुप्पोको त्यहाँ, ऊ त्यो हेर्नु न, सानोको गुडिया त टक्कसँगले बाबु, सानोको बाबुलाई ऊ त्यहाँ मिलाएर राखिदिनु भएको रहेछ, हेर्नु त।
खै तिम्रो बाबु?
ऊ त्यहाँ ऊ यहाँ खोज्दैछ।
ए देख्यो?
ए ऊ आफै पो चढ्छ त फेरि, कस्तो कस्तो माथि माथि पनि।
ए वाउ, खै सानो सानो चाहिँ
हेल्प गर्छु भन्दा नि न भन्छ। वा वा ल ऊ
माइक त गाडीमै छ होला।
ल तिम्रो बाबुलाई त्यसरी मिलाएर राखिदिनु भएछ नि।
हुन्छ झर्नु।
ए दुम ए
ल गाइस, आज चाहिँ हामी अब यहीँको होटेलको नजिकको यता टाउनतिर बजारतिर डुल्न निस्केको। पानी परेछ गाइस, पानी परेर अब मोटो मोटो कोट ब्याक टु मोटो कोट लाउनु परेको अवस्था। हिजो चाहिँ मजाको घाम लागेको थियो। आज चाहिँ हामी एकछिन होटेलमा आराम गरेर अब जाँदैछौँ हामी यसो घुम्नको लागि चट्ट लाएर। अघि चाहिँ हामी कुन चाहिँ ठाउँमा हो बिर्स्यो ठाउँको नाम पनि, के हो के हो अरे, बटरमेयर भन्ने ठाउँमा, बटरमेयर त्यहाँ गएको। बाटो चाहिँ यस्तो डेन्जर थियो गाइस, यस्तो उकालो यार बिचमा
यस्तै थियो, यस्तै थियो, यस्तै थियो क्या पुरै।
थियो। गएर यसो एकछिन त्यहाँ हेरेर आयो। अब हामी यहाँ बजार डुल्दैछौँ। र यहाँ चाहिँ आमा छोरी हिँड्दैछ, कत्रो कत्रो ज्याकेट लगाएर सबैजना। ल यहाँ चाहिँ छोरी सानो हाई गरिदेऊ।
हाई
राइट, फ्रिज म्याग्नेटहरू रहेछ।
अलिक धेरै पाउने ठाउँ चाहिँ कता थियो होला है? यता स्विटहरू।
सो हेलो गाइज, welcome अनि नमस्ते सबैजनालाई येट अनदर डेमा। आज चाहिँ हामी राइडल केभ भन्नेमा जाँदैछौँ। So let's go. म चाहिँ अब जाँदैछु कार पार्क राखेर। आमा छोरी चाहिँ होटेलमै सुत्दैछ। म चाहिँ एक्लै ड्राइभ गरेर 20 मिनट्सको ड्राइभ गरेर कार पार्कमा राखेको छु। त्यसपछि म आउँदैछु गाइस। हामीलाई छाता पनि लिएर आएको छु, पानी पऱ्यो भने। यहाँबाट चाहिँ 17 मिनट्सको वक छ। त्यहाँ चाहिँ केभ छ, राइडल केभ भन्ने, त्यहाँ जाँदैछु। अब आमा छोरीलाई लिएर हिँड्न चाहिँ अब यस्तो बाटोमा अलिक गाह्रो हुन्छ, त्यसैले आमा छोरी चाहिँ घरै बस्नु, म चाहिँ अब जान्छु हिँड्न, होटेलमा बसेर काम छैन भनेर म चाहिँ निस्केँ गाइस। ल त्यहाँबाट 20 मिनट ड्राइभ गरेर कार पार्कमा 2 घन्टा राखेको छु। So let's go. ल बाटो चाहिँ यस्तो छ है। हिजो एकदम हेभी पानी परेको थियो, आज चाहिँ हिलै हिलो छ। यहाँ जुत्ता पनि जोर्डन लाएर आइएछ गाइस। अब के थाहा अब यस्तोमा। ल तपाईँको लेक डिस्ट्रिक्ट भने चाहिँ यो मोस्टली ट्रेकिङ, ट्रेल वकिङहरूको लागि चाहिँ एकदम बेस्ट। अब बच्चाहरूलाई लिएर चाहिँ अलिक गाह्रो हुन्छ। ल आज चाहिँ एक्लै हिँड्न लागेको छु है गाइस, पानी हालेर छाता बोकेर। ल गाइस, स्पोर्ट्स ट्रेकिङ जुत्ता पनि छैन, यस ज्याकेट चाहिँ लगाएको छु गाइस। ल यहाँ चाहिँ हो राइडल के भन्नुमा जाँदैछौँ। बाटो चाहिँ राम्रै रहेछ। ए लेक हेर्नुहोस् एकदम दामी छ।
ब्युटिफुल हो। तल चाहिँ बाइक राइडिङ गर्ने ठाउँ पनि रहेछ मजाको। यो चाहिँ फेरि अर्को लेक, लेकै लेक छ। यहाँ चाहिँ मजाले मान्छेहरू हिँड्दैछ। त्यहाँ चाहिँ तपाईँको गाडी हिँड्ने बाटो। आमा, दामी छ है। तल पनि रहेछ हिँड्ने ठाउँ। हामी चाहिँ अब यतातिर के भएको ठाउँतिर जाँदैछौँ। झरना पनि रहेछ सानो एउटा, कस्तो सफा पानी हेर। ओहो, क्या सफा पानी। ल, बाटो चाहिँ यस्तो छ है गाइस। अब यस्तोमा जुत्ता चाहिँ गतिलो छैन भने फेरि चिप्लेट खाइन्छ गाइस। भएर केयरफुली हिँड्नुपर्छ। ल, बाटो चाहिँ डेन्जर छ है। यस्तोमा अब ल। हाय, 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 हाय। ल, यहाँ चाहिँ कस्तो राम्रो खोला रहेछ। पानी चाहिँ लास्ट सफा क्या, यहाँ चाहिँ एकदम सफा छ। आइस, ल, यस्तो दामी ठाउँ छ यहाँ। पानी पनि यस्तो सफा क्या, यस्तो ब्युटिफुल ठाउँ यार, आनन्द है, मजा आएर पिसफुल। वाह। ल, यहाँ चाहिँ केभ रहेछ, यस्तो डेन्जर। ओहो, डेन्जर रहेछ यार। ए, यहाँ चाहिँ दुलो रहेछ, त्यहाँ रहेछ दुलो चाहिँ। त्यहाँ चढ्न सकिन्न गाइस फेरि। डेन्जर रहेछ यार, पुरा ढुङ्गाले बनाएको। है, पछि हामी ऊ त्यहाँ माथि चढ्दैछौँ। Let's go. मजा आयो यार। हेर यहाँ कत्रो ढुङ्गाको केभ यार। आमामा। Let's go. खासमा चाहिँ यस्तो हिँडिन्न भनेर ट्रेकिङ जुत्ता नलिआएको। ए गाइस, अब यस्तो छ है, जोरनमा हिँड्नु परेको छ। हामीले लक्किली यो चाहिँ स्लिपरी छैन, मजाले। ल, ल, हिजो चाहिँ हामी यहाँबाट ग्रासमेयर जानलाई गएको बाटो। डेन्जर रहेछ, पानी पर्ला जस्तो पनि भयो। यहाँ चाहिँ बल्ल आइपुगे जस्तो छ है केभ। मान्छेहरू त प्याकम प्याक छ यार। आम्मामा। मान्छेहरू होटेलमा किन छैन, टाउनतिर किन छैन भने त सब यतातिर यस्तोमा हिँड्न आउँदो रहेछ माथि माथि। हावा पनि चलिरहेको रहेछ। भुँडीको टोपी छ, नो प्रब्लम। ल, ल, मान्छे जति त सबै यहाँ पो रहेछ। ओ my God. ल हेर, अघि हामी आएको त्यहाँ। उफ, स्याँस्याँ भयो यार। ओ हो हो हो। ल हेर, कस्तो डेन्जर रहेछ यहाँ त। गाइस, ए, आमामामा, फाइनली। सबै यस्तो ढुङ्गा, घर पनि यस्तै हुँदो रहेछ। ल हेर, फाइनली टपमा आइपुग्यो। ल, लेक। ल, मान्छेहरू चाहिँ त्यहाँ पनि, यहाँ छ केभ।
अब त्यहाँ जाऊँ हामी, यता चाहिँ नजाऊँ होला। ऊ त्यहाँबाट हेर्छु म के छ। पसिना त सही, मान्छेहरू ऊ त्यहाँ माथि माथि पनि गएछ यार। My God, हेर त्यहाँ माथि माथि। हाय साला, 2 घन्टाको छ कार पार्क। मान्छेहरू त यार। ट्रेकिङ जुत्ता चाहिँ ल्याइएन आज गाइस, जे होस् यो जुत्ता चाहिँ काम गरिरहेछ। Let's see अब के हुन्छ। अब ऊ त्यहाँ माथि जाउँ, त्यहाँबाट हेरौँ, आराम गर्दै गर्ने हो, न त भोलि खुट्टा दुखेर हैरान हुन्छ गाइस। ल let's go. ए म चाहिँ पसिनै पसिना भएको अवस्था, चट्ट लाएर माथि आइपुगिसक्यो, कपाल पनि बिजोग छ गाइस। ल हाय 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 हाय, एकछिनमै पसिना आयो यार, यति कहिले यस्तो हिँड्न हिँड्न बानी। ल let's go. यस एउटा पहाड चाहिँ चढ्यो है लेक डिस्ट्रिक्ट आएर। ल आमामामा, गाडीहरू उहाँ हिँडेछ सानो। ल ओ my God. ल हामी चाहिँ अब धेरै धेरै नचढ्ने, यहाँ हेर्ने, एकछिन बस्ने अनि जानुपर्छ आराम गर्दै, थाक्छ भरे फेरि। ल अब चाहिँ पानी लिएर आएको छु गाइस, छता लिएर आएको छु। अब हावा पनि चल्यो है। ल अब चाहिँ पानी खाने, एकछिन आराम गर्ने। यस्तो ढुङ्गामा चाहिँ सही चिप्लिने रहेछ लेउमा। ओहो यो जुत्ताले चिप्ल्यो भने त जान्छ त मान्छे त सोल्टा। हाय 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 हाय, यस्तै छ गाइस। आमा छोरी चाहिँ घरमा सुत्दैछ, म चाहिँ यसो अब हाय के छ र जिन्दगीमा। मान्छेहरू कहाँ कहाँ हिँड्दैछ है उहाँमा। है साला डाँडा डाँडा चढ्दैछ यार मान्छेहरू यार। त्यति बाटैभरि हिँड्ने मान्छेहरू मात्रै यार, ट्रेकिङ सुज लगाएर ज्याकेटहरू लगाएर। गाइस हावा चल्न सुरु भयो चाहिँ सही चलेछ। ए मान्छेहरू टन्नै आउँदैछ गाइस। ए मान्छेहरू त्यो डाँडामा नि छ, त्यहाँ हिँड्दैछ है। अब त हावा पनि चल्यो गाइस, 12 बजे अब चाहिँ झर्नुपर्छ। अब यहाँ फेरि डेन्जर चल्छ हावा। सो अब let's go. अब चाहिँ हावा चलेर हुडी लाउनु पर्ने बेला भएछ गाइस। मान्छेहरू यार बच्चासँग कहाँ कहाँ हिँड्ने रहेछ यार। ल अब चाहिँ एकछिन आराम गरेर जानुपर्छ। यो चाहिँ हो केभ। अब हामी यहाँ जाँदैछौँ, let's go. हो हो दामी रहेछ। मान्छे चिच्याउँदैछ यहाँ बच्चाहरू। ल हेर गाइस, हो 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 हो, ओ my God, ल डेन्जर रहेछ गाइस। यहाँ चाहिँ यो चाहिँ के पुरा ढुङ्गा क्या है। ल है अब जाऊँ है। यस्तो रहेछ यार, कत्रो यार ढुङ्गाले बनाएको हेर। Oh my God. यस्तो रहेछ बाटो चाहिँ। ओइ ओइ आमा ल हेर, कस्तो ढुङ्गै यत्रो के भयो, सही रहेछ यार। पानी पनि रहेछ फेरि है।
यस्तो रहेछ दादाहरू, पानी पनि चुहिँदो रहेछ माथिबाट। अब केभ पनि घुम्यो, कस्तो ठुलो क्या ढुङ्गाको, भित्र पनि पानी है। हुन्छ, अब के त, चिप्ली गिरा पनि रहेछ। अब हामी यो डाँडो हेरौँ के छ, त्यसपछि हामी फर्किन्छ होला। यता फेरि अर्को स्टेपिङ स्टोन भन्ने छ, त्यहाँ जाने रिभरको साइडमा। यता त केही रहेनछ। यो जुत्ता फेरि लेउलाको ढुङ्गामा टेक्यो भने जुत्ता चिप्लिक्क, मान्छे फिग्लित्त। त्यही भएर गाइज एकदम केयरफुल हुनुपर्छ। एक्लै आएको छु, भरे खुट्टा यताउता भयो भने खराब छ गाइज, त्यसैले बी केयरफुल। जोर्डन लाएर यहाँ छ। अब चाहिँ हामी जान्छौँ। अब ऊ त्यो साइडमा छ स्टेपिङ स्टोन भन्ने, त्यहाँ चाहिँ खोला। यहाँबाट पनि फेरि 5-10 मिनट वक कार पार्कबाट। अब हामी ब्याक जाँदैछौँ। Let's go. ल, हाफ एन आवर भयो है, let's go. झर्दैछौँ। उकालो चढ्न भन्दा पनि ओह्रालो झर्न चाहिँ गाह्रो हुन्छ कि गाइस। फेरि त चिप्ल्यो भने जुत्ता फेरि खत्तम छ। जे होस्, ग्राभलवाला बाटो रहेछ। ल, let's go. फेरि हावा चल्यो है। हिजो त त्यो अर्को के हो, ठाउँको नाम पनि बिर्सिन्छु यार, के मेयर थियो यार, ग्रिन मेयर होइन, त्यहाँ कहाँ हिजो उता गएको ठाउँमा यस्तो उकालो थियो नि गाइज, त्यो बाटो गाडीको डेन्जर थियो। गाडी पनि फेरि डरै लाग्ने, यस्तो त्यो माथि टर्निङ, ए राम, डेन्जर थियो। ल, यहाँ चाहिँ यस्तो सफा पानी छ गाइज। ए ल, आहा, दामी छ गाइस पानी। ल, सिगानो नि सफा गरिदिइहालौँ। ओ my God, यस्तो ढुङ्गामा चाहिँ फेरि लेउ लाग्छ है, त चिप्लिन्छ। यहाँ सफा पानी रहेछ यार। समरमा त मजा हुन्छ होला यार। अहिले चाहिँ हल्का विन्टर, दामी। ल, है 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 है, कहाँबाट आएको नि यो पानी, वहाँ माथिबाट। ल, म चाहिँ एकछिन यहाँ बस्दैछु। अब कार पार्कमा जाने, त्यहाँ चाहिँ 5-6 मिनटको वकमा स्टेपिङ स्टोन भन्ने छ। सही पसिना यहाँ, बाहिर चाहिँ यस्तो जाडो छ है, हावाहरू हल्का चलेछ, कोट लाउनु परेछ, भित्र चाहिँ पसिना खलखल भएछ। त्यही हो गाइस, रमाइलो भइरहेछ लोन वकिङ, मजाले एक्लै हिँड्ने रमाइलो। आमा छोरी चाहिँ सुत्दैछ होला, फोन नगरौँ। अब 1 घन्टाको पार्किङ छ, फेरि हामी अर्को साइडमा जाँदैछौँ। आफ्टर लङ टाइम यस्तो मजाले वकिङ गरेँ कि आमामामा। ल, अब let's continue. त देख्न सक्नुहुन्छ कस्तो ब्युटिफुल सिन छ। हेर, यहाँ चाहिँ लेक, यो चाहिँ त्यस्तो साह्रो ठुलो लेक चाहिँ होइन, यो सानो लेक हो। यतापट्टि गाडी हिँड्दैछ, तल पनि छ हिँड्नको लागि, ऊ त्यहाँ तल पनि छ। हुन्छ, ऊ त्यो मान्छेहरू चाहिँ डाँडा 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 कहाँ कहाँ पुगेछ पुगेछ यार। ल, अब let's go. यो चाहिँ पुरा छोराछोरी लिएर आउँदैछ, कोहीले काँधमा बोकेछ है। हामी पनि अब भोलि पर्सि छोरी मजाले हिँड्न सक्ने भयो भने सानोलाई लिएर आउनुपर्छ। अहिले चाहिँ ल्यायो भने बोक्नुपर्छ, त्यही भएर अहिले चाहिँ आमा छोरीलाई आराम गर्न दिने, भोलि पर्सि छोरी ठुलो भएपछि मजाले आउने। यहाँ अगाडि एउटालाई काँधमा बोकेछ, गाह्रो हुन्छ सानो बच्चा लिएर आउने।
कत्रो खोला रहेछ, तर यो चाहिँ बार लगाइदिएको छ। यो चाहिँ पुल ढुङ्गाको। ल, अब चाहिँ हामी त्यो साइडतिर जान्छौँ। त्यहाँ चाहिँ स्टेपिङ स्टोन छ। Let's go. ल, यहाँ चाहिँ भेडा पनि इन्जोय गर्दैछ मजाले। लकिली मैले चाहिँ आउँदाखेरि कार पार्क पाएँ, एउटा खाली रहेछ, ठ्याक्क एउटा निस्किँदै रहेछ। अहिले त मान्छेहरू आउँदै फर्किँदैछ, कार पार्कै छैन, सानो छ कार पार्क। म चाहिँ अब यता स्टेपिङ स्टोन, यता रिभर छ ठुलो, त्यता 5 मिनट्सको वक जान्छु, अनि त्यसपछि चाहिँ फर्किने है। थाक्यो यार, भित्र पसिनै पसिना। अब होटेल गएर नुहाइ धुवाइ गरेर रिल्याक्स गर्ने। त्यही छ गाइस, मजा आइरहेछ गाइस। आफ्टर लङ टाइम आमा र छोरी चाहिँ ल हामी चाहिँ हिँड्दैनौँ, तिमी चाहिँ जाऊ एक्लै हिँड्न भन्दै थियो। त्यसैले म चाहिँ मजाले घुम्दैछु गाइस, एकदम रमाइलो भइरहेछ, सुनसान आनन्द, एक्लै मजाले हिँड्न नि रमाइलो हुन्छ। अब त्यहाँ आइपुग्न लाग्यो, त्यहाँ हेरौँ के छ। यहाँ चाहिँ कत्रो दामी खोला रहेछ है गाइस, यो त नेपालको जस्तो रहेछ यार।
हेलो।
ए देखेछ? ए आमा ल यार, फाइनली खोला पुग्यो नि।
खोला खोला भन्दा खोला कति फेरि हिँड्नुपर्ने रहेछ।
किनारे किनारे जाँदैछु। अब ऊ त्यहाँ छ होला स्टेपिङ स्टोन। यता त अलिक पिसफुल भएछ खोला, ठुलो छ, पानी पनि पर्ला जस्तो भएछ, तर छाता छ गाइस, नो प्रब्लम। अब ठ्याक्क ल गाइस, स्टेपिङ स्टोन त यस्तो पो रहेछ है, पुरा ढुङ्गा त पानी मुनि छ हौ गाइस। ल ए त्यति बेला त पानी बढेर फिसिङ पनि रहेछ, उता भेडाहरू है मजाको रहेछ। ए यता त सुनसान पो रहेछ त जुवा। ए यता त लु let's go back अब स्टेपिङ स्टोन त। ल गाइस, पानी पनि पर्यो, अब सिमसिम पानी पर्दैछ, अब चाहिँ जानुपर्छ। स्टेपिङ स्टोन त पुरा पानीले ढुङ्गा माथि माथि आएर रहेछ। यति बेला चाहिँ नो खोला बढेर मजाको फिसिङ पनि रहेछ यहाँ, दामी छ होला यहाँ माछाहरू, त्यो सफा पानी। ल अब चाहिँ हामी जाँदैछौँ। म छोरी पनि उठ्यो, होटेलमा गएर तातो पानीले नुहाएर आराम गर्ने, एकछिन मिटिक्क सुत्छु। ल गाइस, त्यही हो आजको भिडियो चाहिँ रमाइलो भयो जे होस्। हाई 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 हाई, ल रमाइलो भयो। ल Hi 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 hi, after long time हामी चाहिँ भिडियोमा युट्युबमा आएका छौँ। अब त्यही हो, बिजी काम यताउता भ्याउँदैन। अनि योपालि चाहिँ छुट्टीमा यसो 1 विक घुम्न जाऊँ भनेर हामी लेक डिस्ट्रिक्ट आएका हौँ। यो ठाउँ चाहिँ हामी पहिला घुमेको थिएन। युकेको सबै ठाउँ घुमिसक्यो, नर्थ साउथ इस्ट वेस्ट। अब यो एउटा ठाउँ चाहिँ बाँकी थियो। अब लेक डिस्ट्रिक्ट चाहिँ तपाईँको सानो ठाउँ हो, लेकै लेक भएको। यो चाहिँ बेस्ट भनेको यस्तै हाइकिङ ट्रेकिङहरूको लागि दामी हुँदो रहेछ। तर चाहिँ गाइज पानी पऱ्यो, अब चाहिँ हामी फर्किनुपर्छ। ल त्यही हो गाइज, कृपया मन पर्दैछ भने कृपया लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Do like, share and subscribe as always if you like the video and if you are enjoying the video. त्यही हो, आज चाहिँ सोलो ट्राभलिङ, सोलो ट्राभलर गर्दैछु गाइज। ल है, पानी पनि पऱ्यो, खोला चाहिँ सही छ क्या गाइज। ल लेक डिस्ट्रिक्ट आएर यस्तो खोला एकचोटि देखेन भने त के मजा होइन गाइज। ल म देखाउँछु तपाईँहरूलाई। अन्त आमामा कत्रो खोला हो, बाफ्रे बाफ, सही छ होला यहाँ माछा नि। समरमा त झुप्लुङ झुप्लुङ पौडी हान्दैन। ल ल अब चाहिँ म जाँदैछु कार पार्क। ल आजको लागि चाहिँ वकिङ भयो आजलाई। आज घुम्यो होला लगभग, पानी पनि पर्दैछ। त्यही हो, see you guys in the next video. अब नेक्स्ट डे कता हुन्छ त्यो चाहिँ अब let's see. आजको लागि चाहिँ पानी पनि परेछ गाइज, डाँडा काँडा सुनसान, मजा आइरहेछ गाइज। ल त्यही हो। See you guys in the next video. If you like a video, do like, share and subscribe. यस्तै रमाइलो भिडियोहरूको लागि चाहिँ see you guys in the next video.